हेलो गाइज, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल कुमार काफ्ले भ्लग्समा। गाइज, आज हामी चाहिँ दशैंको दिन हैन, हामीहरूको यहाँ चाहिँ अब दशैं त्यस्तै छ, त्यही भएर चाहिँ हामी दादा भाउजू म बाबु अनि हाम्रो बिमला म्याडम अनि हामी चाहिँ दुई भाइको दुई फ्यामिली भएर चाहिँ हामी सट्ट घुम्न जाँदैछौँ। अनि अब कहाँ कहाँ घुम्न जान्छौँ गाइज, म हजुरहरूलाई देखाउने छु हाम्रो रमाइलो घुमाइको क्षण। तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा जोडिएर बस्नुहोला र कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। दादा कार निकाल्दै हुनुहुन्छ अहिले, भाउजू चाहिँ त्यहाँ अझै जुत्ता लाउँदै हुनुहुन्छ, बाबुहरू यहाँ यसरी खडा छन्, कहाँ बसो कहाँ बसो भनेर होलान्। ल गाइज, अब हामीहरूको कहाँ घुम्न जाने भन्ने प्लान के छ भने चाहिँ दादालाई थाहा छ है। दादासँग हामीले उको कुरो गरेका थियौँ अनि दादाले कता कता लग्नुहुन्छ अनि रमाइलो ठाउँ अनि घुम्ने ठाउँ कता कता छ उतैतिर म लग्छु भनेर दादाले हिँड्नु भएको छ कि हेरौँ अब कहाँ पुग्छौँ अनि कहाँसम्मको यात्रा हुन्छ हाम्रो, हजुरले देख्नुहुनेछ। र हजुरसँग मेरो च्यानलसँग जोडेर बस्नुहोला र लाइक कमेन्ट सेयर गर्दै सब्सक्राइब गर्न नभुल्नुहोला। दादा चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ।
ल
अनि यहाँ
जाऊ
नानी
ढोका लाग्छ नि हो,
बाबु
ढोका लाखेर कता हो
आउँछ नि, यहाँ
म यहाँ अनि यहाँ अनि छोरी हुन्छ कि दादाले त
त्यता हो नाइ
यता ढोका लाग्छ हो।
लागेको छैन,
उता बिमातिर हो क्या हो?
एउटा ढोका लागेको छैन अरे उता।
कुमार
ओके गाइस, हाम्रो यात्रा सुरु भएको छ।
बल्ल लाग्यो।
अनि कता कता घुम्न जान्छौँ हामी सबै देखाउनेछौँ हजुरहरूलाई। आजको यो रमाइलो क्षणलाई चाहिँ एकदमै रमाइलो भिडियो बनाएर भ्लग भिडियो म हजुर सामु पस्किँदैछु। हजुर चाहिँ मेरो च्यानललाई सपोर्ट गरिदिनु होला।
सरदारसँग गोलबाट आउँदाखेरि एकचोटि।
धेरै जरायो।
खै
गाइस, यहाँ चाहिँ जरायो, आरक्षमा जरायो देखियो।
दुइटा छ।
कति मिठो कलरको हुन्छ है।
आरक्षको बाटो हिँड्नुको फाइदा कहिलेकाहीँ बाघ पनि देखिन्छ, अलिक डेन्जर हो फेरि देख्नु साँझ होइन।
तर अहिले साँझ देखिन्छ, साँझ आउँछ, साँझ
फर्केर देखेला
अहिले चाहिँ जरायो
त हामीले त कति हेरेको छौँ कति।
दादाहरू फेस टु फेस हेरे
ल
पुरा भिडियो बनाएर।
यो हाम्रै गाडी, म गाडी चलाउने बेलामा
यस्तो पुल बन्यो, कम रुवा यो पुलले पनि गाडी हुँदाखेरि पहिला
कति मान्छे डुबायो, यहाँ त कति उडायो कति
यो के हो के अरे बबै होइन?
ओरै ओरै
थोरै हो। यस कति मान्छे बाइकै लिएर जान्थ्यो कि।
भल आउँथ्यो क्या, पुरा बगाइदिन्थ्यो। वाउ गाइज, यो चाहिँ पारी चिसापानी होइन, हामी अझै वारी बर्दियातर्फ छौँ। अनि यहाँ चाहिँ बाबियो भन्छ, यो बाबियोको घाँस हो यो सबै। अझै यो सुकेपछि बल्ल यसैलाई बनकस बाबियो भन्छ। अनि यहाँ चाहिँ आज यो राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज हो होइन। अनि अमरेनी चेकपोस्टबाट चाहिँ चिसापानी चेकपोस्टसम्म जानको लागि चाहिँ 22 मिनटको टाइम कार्ड हुन्छ आर्मी यो नेपाल सेनाले दिएको। त्यो 22 मिनटभित्र चाहिँ हामी त्यहाँ पुग्नुपर्छ। त्योभन्दा अगाडि गए पनि कारवाहीमा परिन्छ, पछाडि गए पनि कारवाहीमा परिन्छ। त्यही भएर चाहिँ दादाले स्लो स्लो चलाइराख्नुपर्छ, त्यति टाइममा पुग्नुपर्छ भनेर। त्यही उसमा चाहिँ विभिन्न यहाँ जङ्गलमा हामीले यो निकुञ्जभित्र चाहिँ अघि जरायो देखियो होइन, स्याल देखियो, सबै जनावरहरू हेर्दै गइरहेछौँ। अनि टाइगर चाहिँ अलि भित्रपट्टि देखिन्छ होइन, यतिखेर पानी परेको भए जाडोको महिना भयो, पानी पर्नुपर्छ अनि ठ्याक्कै बाहिर आउँछ। नेपालमा नपाइने जनावरहरू पाउने निकुञ्ज हो यो। चेकपोस्टमा भिडियो खिच्न दिँदैन होइन, त्यही भएर म अहिले नै यहाँ अफ गर्न लाग्छु। वाउ, डाँडाकाँडा साह्रै मनपर्छ क्या। लुम्बिनी प्रवेश भ्रमण गर्नुभएकोमा स्वागत छ, हार्दिक धन्यवाद भनेर लेखिएको छ।
छैन आज।
यो टावर यता बनाएको छ।
आज नुन हो।
छैन।
यो हो चिसापानी पुल। कर्णाली पुलको लम्बाइ यहाँ 500 मिटर भनेर देखिएको छ। यो पुल दुईटा टावरमा यो चाहिँ अडिएको छ, बाँकी चाहिँ सबै यस्तै यो तारहरूले यसलाई चाहिँ यो पुललाई रोकेको छ। फोटो सेसन हुँदैछ अब यहाँ हाम्रो।
बवाल है, भाइरल हो अब एउटा
एउटा त्यहाँको बसेको अब सबको प्रोफाइल चेन्ज हुन्छ नि।
हजुरको हुन पाउन्न।
किन के छ दादाकोमा?
कस्तो कुरा गर्छ घुम्नु पाउनु अरे?
दादाकोमा के छ?
दादाको भए हामी तिनजनाको हुनु पर्यो।
प्रोफाइल चेन्ज हुनु पऱ्यो सबले गर्ने आजबाट गर्ने हो।
हुन्न।
आज सबको प्रोफाइल चेन्ज हुन्छ अरे।
कहाँ हुन्छ मान्छेलाई कहाँ गएको छ घुम्न भन्ने कुरो हुन्छ। हामी चाहिँ यहाँ आएर त्यही प्रोफाइललाई सबैजनाले फोटो खिचेर
दादा बाबुजीको फोटो सेसन। उता दादालाई हेर्नु, दादालाई। जिम्नास्टिक हानिदिउँ, जिम्नास्टिक हानिदिउँ।
अब
जाऊ बाबु, जाऊ जाऊ।
गाइज, आजको चिसापानीको सरर हावा एकदमै रमाइलो लागिरहेछ। हाम्रो नानीले चाहिँ यहाँ पपकर्न खाइसक्यो।
भाइरल।
एउटा कर्णाली चाहिँ माछा चाहिन्छ होला, त्यहाँ मासु होला क्या त।
त्यहाँ होइन ओरिजिनल है, बाँकी त सबै तलको होइन त।
यता होटल लाइनमा सब खान्छ, त्यो लाइनभरि कर्णाली
उताको है।
मन्दिर
सिद्धार्थ यही हो।
कोही छँदै छैन, पुलिसले राख्ने लागेन।
सिधा
पारिपट्टि राखिरहेको थियौँ हामीले कार, पार्किङ गरेको थियौँ।
तलबाट आउन
त्यहाँ चाहिँ पुलिसले आएर चाहिँ त्यहाँ पार्क गर्न मिल्दैन भनेर आरएसएस साइड पर्छ त्यो, त्यही भएर चाहिँ त्यहाँ राख्न मिल्दैन भनेर दादाले फेरि बजार साइडतिर जानुभएको छ।
भिडियो बनाउनु
अब हामी उतै जाँदैछौँ। अब हामीहरूको लगभग लगभग photo session, video clip, video खिच्ने सबै सिद्धिला छ। अब एउटा फ्यामिली सम्पूर्ण दाजुभाइ भाउजू होइन, हामी बाबु नानी मेरो परिवार सबै भएर एउटा फोटो र भिडियो बनाउनु बाँकी छ। अनि त्यसपछि हामी चाहिँ यसो यहाँ बजारतिर गएर घुमेर अनि त्यहाँबाट फेरि हामीहरूको खाना खाने प्लान चाहिँ भोरिगाउँ रानीपुर भन्ने ठाउँमा छ। अब कर्णालीमा आइसकेपछि कर्णालीको माछा नखाएर जानु भनेको त अलिकति यो एउटा अवसर चुक्नु हो। त्यही भएर कर्णालीको माछा चाहिँ चाखेर जाने, खाना चाहिँ उतातिर खाने भन्ने प्लान छ। ओके गाइज, मेरो भिडियोसँग जोडिएर बस्नु होला। र कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। खास हामी आज राजकाँडासम्म पुग्ने भनेर आएको थियौँ, तर के भयो भने केटाकेटीहरू चाहिँ राजकाँडासम्म यो पहाड चढ्न नसक्ने भएर, पहाड पनि उकालै छ, 2.5-3 घन्टा, 3 घन्टा जति लाग्छ होइन भाइ।
कतिवटा भयो हाम्रो?
फोटो हेर्नुहुन्छ कि एकचोटि?
हेर्नु
कतिदेखि कति बेला हेर्नु बच्चामा कतिवटा भयो हालिदिनु, कतिवटा कतिवटा पुग्यो?
छैन,
20 रुपियाँको फोटो हो, भिडियो त्यस्तो फोटो बिग्रेको
ए मिलाउनु होला नि त्यही त।
बिग्रेको होइन, डिलिट गरिदिनु है।
बिग्रेको त छैन, बिग्रेको डिलिट हुन्छ क्या, त्यो पनि।
गाइस अब हामी चाहिँ यहाँ सिद्धार्थ होटलमा आएको छौँ, सानो यस्तो अलिकति नास्ता गरेर। अनि खाना चाहिँ हामीहरूको उतातिर बनेको छ, उहाँ रानीपुर भुरी गाउँ। यहाँ चाहिँ टक्कै यो कर्णाली रिभर छेउमै बसेर यो उठाउनु पर्ने छ। यो चाहिँ नदी, कर्णाली नदी हो। यहाँ चाहिँ नास्ता गर्ने ठाउँ बनाएको छ। त्यो नदीको भ्यू हेर्दै रमाइलोसँग बसेर नास्ता गर्ने ठाउँ छ यहाँ।
त्यो कतिजना छौँ बाबु हामीहरू?
7जना
7जना छौँ बाबु। यही बस्ने बुढो हजुर?
आउँछ दादा, यही।
सफा।
सफा हुन्छ।
हामी यता बस्ने।
खेल्ने नानी खेल्छिन् भनेर चाहिँ
बुनु त्यहाँ गइसिन्छ हजुर, त्यहाँ गइसिन्छ, त्यहाँ गइसिन्छ।
यहाँ दुईवटा छोराहरू चाहिँ यहाँ बसेर मजाले मस्ती गरिरहन्, इन्जोय गरिरहेछन्।
ल एक्लै खेल्ने रे भने, एक्लै खेल्ने रे।
दसैँको होइन इन्जोय होइन, राम्रो छ नि, मजा आछ,
हजुर, मजा आउँछ।
रमाइलो भएको छ है।
अब तिमी बिचमा आउँछ।
अनि तिमीलाई रमाइलो लाग्छ कि नै?
लाग्छ छैन।
ल रमाइलो लागेन? ठग्ने रिजन भाउजू तपाईँलाई रमाइलो लाग्छ कि नै?
एकदम रमाइलो लाग्छ, एकदम
तपाईँको बहिनीलाई रमाइलो लागेन अरे भनिदिनु पहिला।
लाग्छ बहिनीलाई पनि राम्रो।
ठग्नुहुन्न नि, ठग्नु पाइयो पाइएन
होइन बहिनी, राम्रो लागेन,
के अरे?
लाग्छ एकदम राम्रो।
आएन सुन्नुहोस्।
ल गाइस अब हामी चाहिँ जाँदैछौँ है। अब भोलि गाउँ पुगेर खाँदा खाँदाखेरि देखाउने छु।
नेपाल झन् चलाइदिनु
गाइस है, यो कर्णाली चिसापानी पुल जुन दिउँसो हामीले यहाँ फोटो सेसन गरिरहेको थियौँ, रातिको दृश्य चाहिँ यस्तो देखिन्छ है त। यति राम्रो लाग्यो मलाई, ओ my God. पहिला थियो है दादा यो, पछि हाले आयो,
थिएन, भर्खरै राख्यो, पछि राख्यो।
यस्तो दामी देखिएछ। अब यो टावरको छेउमा आइसक्यौँ, अलि अँध्यारोले देखिएको छैन, यो टावर अलि देखिरहेछ, कति राम्रो कति राम्रो देखिरहेछ।
मलाई पठाइदिन्छु होस् त्यो भिडियो।
अब हामी लगभग लगभग 8 बज्न थालिसक्यो, 7:30 होइन, 7:30 बज्न थाल्यो।
7:30, 7। अब हाम्रो चाहिँ फेरि स्पेसल खाना चाहिँ
अब खाना स्पेसल चाहिँ हाम्रो रानीपुर भोरी गाउँमा छ।
लोकल खाने
यो चाहिँ हामी टावर भएको ठाउँमा आइपुग्यौँ।
बर्दियाकै लोकल स्टेसन भनौँ न, त्यो पनि एउटा नामी ठाउँ हो।
बर्दियाको एकदम यहाँको लोकल कुखुराको होइन, एकदमै सेकुवा, अनि त्यसमा चाहिँ फेमस, धेरै टाढा टाढाबाट आउनुहुन्छ त्यहाँ खान।
आगोमा बनाएर
त्यही चाहिँ हामीले अर्डर गरेका छौँ खाना हाम्रो फ्यामिलीको।
त्यहाँ पनि हामी भिडियो गर्न सक्दैनौँ।
त्यहाँ पनि भिडियो देखाउने छु म खानाको आइटमहरू सम्पूर्ण। अब चाहिँ यो 500 मिटर चाहिँ सिद्धिन थाल्यो।
ल अब चाहिँ हामीहरू चाहिँ प्रदेश नम्बर 7बाट 5मा सुरु स्टार्ट।
अब बर्दिया लाग्यो यहाँबाट। हामी चाहिँ बर्दियामा प्रदेश नम्बर 7बाट लुम्बिनी प्रदेश यहाँ देख्न सक्नुहुन्छ हजुरले।
लुम्बिनी प्रदेश माथि देखाइदियो, लुम्बिनी प्रदेश
हामी चाहिँ प्रवेशद्वार, हामी चाहिँ यहाँ कोचाकोच राति भाउजूबाट देखिनु भएको छ।
प्रवेशद्वार।
यहाँ भाउजूलाई निन्द्रा लागिसक्यो है, ननिदाउ भाउजू है, भोक लाग्छ अहिले फेरि। अनि ऊ उतातिर
हाई
हाई अनुहार देखिन्न।
खोलो न, खोलो न।
यो अब हाई। अनि बाबुहरू कता छन्? यहाँ छन्, दुई भाइ यतातिर छन् है। अनि दादा ड्राइभिङ गर्दै हुनुहुन्छ।
हाई
भाउजू निदाउन लाउनुहुन्छ है, भाउजू निदाउन लाउनुहुन्छ। गाइज अब हामी चाहिँ हाम्रो खाना अर्डर भएको ठाउँमा आइपुग्यौँ।
भौजी, अलिकति बिग्रा छ, यी हेर यहाँ भिडियो बन्टी बा, यहाँ देखाऊ यहाँ।
हाम्रो साउनी भाउजू यहाँबाट हेर चाहिँ,
दिदी कता हो?
यो हाम्रो अर्डर हो, यो हामीहरूको अर्डर हो गाइज है। यो सब यो हाम्रो अर्डर हो।
ए ओर्जनाको
यो ब्लग हो।
ब्लग हजुर हजुर।
हजुर गाइस अब हामी यहाँ खाना खानालाई बसेको झुकिरहेको छौँ होइन। अनि खाना खाइसकेपछि अनि यहाँबाट फेरि घरतिरको लागि प्रस्थान गर्छौँ। भाउजू
हजुर,
के खानुहुन्छ?
म डिग्री खाइरहेको छु, कोही खानुहुन्छ भने खाइहाल्छ है।
मलाई दाजु
मलाई फेरि
दादालाई के भन्नुहुन्छ?
त्यसो भन्ने लड्ने हो नि,
लड्ने हो, लड्नु।
यहीँ लड्नु यिनीहरू लड्ने यहाँ लड्ने नि यार, कस्तो कुरा।
अनि के खानुहुन्छ?
के भन्छ होला?
के खायो तिमीहरूले?
ए मासु।
नानी के खायो? के छक्का पन्जा होइन? ओके गाइज, अब हामीले खानासाना खाएर अब चाहिँ हामी घरतिर लाग्न लाग्यौँ है। अब यहाँ चाहिँ भाउजू हुनुहुन्छ, यो हामीलाई खाना खुवाउनु भयो एकदम मिठो यस्तो स्पेसल लोकल कुखुराको फ्राई मासु खुवाउनु भयो। अनि यहाँ दाजु चाहिँ अलिअलि निदाउनु लाग्नु भएको छ है। अनि यहाँ रानीपुर, भोरीगाउँ रानीपुरमा हो यो पसल चाहिँ। अनि हजुरले पनि एकदम स्वादिष्ट मासु र खाना खानुको लागि चाहिँ सम्पर्क गर्नुहोला। अब चाहिँ हामी यो बाबुहरू यहाँ बसिरहन्, अनि नानी अनि मेरो बुढी यहाँ छ। अनि अब दादा उहाँ स्टार्ट गरिराख्नु छ कार चाहिँ। ओके गाइस, आज हामी घुमेर आयौँ होइन। जो रमाइलो भयो आजको दिन। हामीहरूको फ्यामिलीमा यो साल दशैं नभए पनि अहिलेको अहिले चाहिँ हामी घुम्न गएका थियौँ। अनि दादा भाउजू म बाबु नानी बाबु भएर अनि मेरो परिवार, अनि जस रमाइलो क्षण भयो आजको, एउटा अविस्मरणीय क्षण भयो। र त्यसैलाई भोलिका दिनमा पनि हेर्न मिल्ने गरेर मैले एउटा भ्लग बनाएँ र त्यो भ्लग चाहिँ हजुरहरूसँग पस्केको छु। गाइस मेरो भिडियो कस्तो लाग्छ? यदि मनपर्छ भने हजुरले लाइक कमेन्ट सेयर गर्दै कोही नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। कुमार काफ्ले भ्लगलाई सब्सक्राइब गर्दै सपोर्ट गरिदिनुहुनेछ भन्ने पूर्ण आशाका साथ आजको भ्लगबाट म बिदा हुन चाहन्छु। फेरि पनि भेट हुन्छ नेक्स्ट भ्लग भिडियोमा।